तिम गन्दी तिम दाला, तिम गन्दी तिम तामम, चन्जी होसा सेल्दाला, सेल्जी होसा सेल्दामम, ngala yul bisanga yala dala.
Jitbahadur Tamang. ए, कति वर्ष पुग्नुभयो?
अब 91 सालको कति पुग्यो?
100को छेउछेउ? ए, अनि सन्चै हुनुहुन्छ?
आजसम्म सन्चै।
अब टाढा टाढा चाहिँ हिँड्न सक्नुहुन्न, नजिक नजिक? ए।
मसँग
डम्फु पनि छ?
छ, तरसँगको छ डम्फु।
ए। ए, पहिला बिहेमा त खुबै नाच्नुभयो नि, होइन?
पहिलो नम्बरको 12 तमाङभित्रमा म तम्बा कैदिन।
एकदम।
म
सबै आउँछ 12 तामाङभित्रको बाजेलाई।
12 तमाङभित्रमा चाहिँ पक्का खेल गर्ने तम्बम हो।
बाजेलाई चाहिँ के को सन्तान पो भनिन्छ, कुन सन्तान भनिन्छ नि हामी पुर्खाहरू?
म त ग्रङदन हो।
ग्रङदन पर्नुभयो।
ग्रङदन हो।
पुर्खा बाजे चाहिँ कुन सन्तान भन्छ नि हाम्रो यता हाँसेको सन्तान, कोही के को सन्तान भने जस्तो?
मेरो बाजे केर्पा हो।
हजुर।
केर्पाको नाति म, मेरो बाबु धानचोर।
यता त प्राय स्याङ्बै स्याङ्बो छ, ग्रङदन कति थोरै मात्रै छ नि ग्रङदनको सन्तान।
उहिले मेरो बाजे पुर्खाकोसम्म चाहिने कुन सालमा आयो मलाई थाहा छैन।
थाहा छैन है? भने चाहिँ 100 वर्षभन्दा अगाडि नै आएको रहेछ। ए।
कुन सालमा आयो मलाई थाहा छैन।
बाजेको सन्तानहरू त अहिले त यो साउने अनि रमितले पुरै ढाकेको छ नि त ग्रङदनले।
मेरो नातिहरू।
सबै नातिहरू?
सब नाति।
दर्रो गरी खानु भएको छ अहिलेसम्म। एकदम, एकदम।
सब नाति।
हजुर। बाजे एक्लै बस्नुहुन्छ अहिले?
हजुर?
एक्लै बस्नुहुन्छ?
ए, मेरो त यहीँ डेरा।
डेरा छ है? रमितेमै?
रमितेमा। यताउता म डुल्दैन।
डुल्दैन। छोरा नातिहरूले हेर्नुहुन्छ?
छोरा नातिहरू, आठ भाइमा एक नाति जन्तरी खस्यो।
हजुर।
जेठको चाहिने छोराको नाति घरमा।
हजुर।
छ भाइ नाति छ। नाति छ भाइ छ, नाति पलाती खलातीको धानी हो म।
हजुर, हजुर, एकदम, एकदम।
खलातीको धानी। खलाती छ।
खलाती भइसक्यो, अझैसम्म मजाले हिँड्नुहुन्छ।
भइसक्यो। 15-20 जना, 10-15 जना त खलाती भयो।
हजुर, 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 हजुर।
उमेरले 100को नजिक नजिक, तर अझै पनि हातगोडा चलेकै छ। मिठो तामाङ सेलो गाएर मन्त्रमुग्ध बनाउने गर्नुहुन्छ।
दुखियाला को लागा तुर्मानीला मरताजी कसला धौंसला केसा ठुन्सा ताजी। ए लासो। अझै?
अझै, अझै।
गीत सुन्छ भने मसँग छ।
एकदमै, एकदमै। 100 वर्षको बाजेको आवाज सुन्नु मन लाग्छ नि। अझै, अझै, ल।
गीतको कुरो त अझै जेठो जेठो छ मसँग।
आउँछ है?
खोजे यल्गा खोदाजी, चोचाइ दुखिया करमारी, चोचाइ टम्मी धन शिव मामी, थोमथोम यङ यङ जोरो ताजी, ए लासो।
यो तामाङको मजाको है एकदमै। अझ डम्फु भएको भए मजा आउँथ्यो।
यो धरती माता कोही छैन।
हजुर। हजुर। एकदम।
यो स्वर्ग पनि छैन।
छैन।
अनि हाम्रो चाहिँ नि जिन्दगानी गल्ला के छ त छैन।
छैन, हजुर।
लाचुङबा। लगे केवा लाचुङबा छैन।
छैन।
मुनारे सलारे।
लसो।
भने ल केवा छ्यामा लगे केवा स्याङमा नि नानी।
लसो।
अनि अवसर रङमा मुङ्गा ताजी। ओसम ताङबो तेनी कुसोम छेर ताजी। लानी कुसोम छेर ताजी।
हजुर।
लानी कुसोम तेनी कुसोम छेर तमा सदम बलि नि थोप ताजी। जुङबा चेलाङ ग्युर ताजी। सफ्रा चेलाङ ग्युर ताजी। तेनी निस लानी निस फ्यामा सफ्रा चेलाङ ग्युर ताजी। कन्देला कुइनो टोक बार्ची। तोबोला सोङमा छप गर्ची। मेला ल ल लवाङ खाइचा ल, मेला तेवा खाइचा ल, खन्तो सुक्ला भनेको छ।
यो चाहिँ तामाङको मुख्य विधि।
मुख्य।
हजुर, हजुर, हजुर।
भगवानको चाहिने पृथ्वी जगतको चाहिने भीमाली, एउटा भीमसिंह, सब कुरो चाहिने देवताहरूको आफ्नो चाहिने विधि, आफ्नो चाहिने आफूले मानिलिएको आफ्नो तहको कुलथानेहरू मेरो सबै सत्य सत्य नै छ।
ए, धामी पनि गर्नुहुन्छ?
घरको चाहिने भित्र, पक्का घरको चाहिने भित्र त म आफ्नो भित्र आफैले बुझाउँछु।
एकदम राम्रो बाजेलाई, एकदम। यो हाम्रो टुरे गाउँमा तपाईँ आउने बेला 100 वर्ष पुग्नुभयो, तपाईँले चिन्नु भएको पुर्खाहरू चाहिँ को को हुनुहुन्थ्यो? जस्तो चिनी बाउभन्दा पहिला पहिला अझ?
पहिलाको चाहिने पुर्खा बाजे मेरो कृष्ण बाजे।
हजुर। अनि बाउको नाम चाहिँ के तपाईँको बुवाको?
बाजे, मेरो बाबुको बाबु, मेरो बाको।
हजुर।
धनथुर।
धनथुर, ए। त्यसपछि तपाईँ?
धनथुरदेखिको चाहिने।
हजुर।
दुई भाइ छोरामा दाजु खस्यो।
हजुर।
धनथुर छोराको दुई भाइमा चाहिने म छ, कान्छा म।
ग्रङदानहरूकोमा चाहिँ?
ग्रङदानको।
अनि स्याङ्बोमा चाहिँ तपाईँले सुनेको हो, पुर्खा को हुनुहुन्थ्यो स्याङ्बो खालमा सबैभन्दा पहिला यताको पुर्खा?
स्याङ्बो खालको?
हजुर।
स्याङ्बो खालको पुर्खामा तपाईँको सत्य स्याङ्बो खालको पुर्खामा चाहिँ नि बोथाङ्गेको।
बोथाङ्गेको यो भित्रको?
बोथाङ्गेको। स्याङ्बो खालको पुर्खामा चाहिँ नि सुकुजित।
सुकुजित।
होइन, सुकुजित। अख्ले। पहिलो जेठो अख्ले।
अख्ले। त्यसपछि सुकुजित।
त्यसपछि सुकुजित।
हजुर, हजुर, हजुर। अनि बाजे त सानो थियो होला है तिनीहरू बुढा बुढा हुँदा पनि? ए।
भने हामी एकै सँगसँगैको।
ए, सँगसँगैको। अनि त्यो ऊ छ नि ग्लनहरू, यो तलको हाम्रो बाजे ग्लनहरूको?
ग्लनहरूको?
ग्लनको पुर्खा।
ग्लनको पहिलो पुर्खा गरुले।
गरुले।
गरुलेदेखि उपरको चाहिँ नि सुदर सिंह।
सुदर सिंह।
सुदर सिंह। सुदर सिंह दाजुभाइको चाहिँ नि भाइ बिरे।
बिरे, एकदम, एकदम।
वीरबहादुर।
बाजेलाई त सबै थाहा रहेछ है पहिलाको पुर्खाहरू।
थाहा छ।
भनेपछि यो चिनी बाउ धामीहरू त पछिको होला?
चिनीको बाबु धामी कृष्णबहादुर हो।
धेरै पछिको होला?
कृष्णबहादुर अलिकति 3 वर्षदेखि उताको।
ए, बाजेहरूभन्दा त धेरै सानो होला नि?
भाइ।
भाइ, ए।
3 वर्षदेखि तलको।
अहिले सबैभन्दा गाउँको पुर्खा तपाईँ मात्रै हो? तपाईँभन्दा माथि छैन?
छैन।
छैन है। कमिनी बाउ चाहिँ कति हो जेठो?
हजुर?
कमिनी बाउ छ नि तल, तपाईँ?
कमिनीको बाबु?
हजुर।
5 वर्षको जेठो।
अझ जेठो?
जेठो।
ए, तपाईँभन्दा?
मभन्दा। मभन्दा जेठो मेरो भाइवंशमा सबभन्दा मदेखि उभोको छैन।
छैन। ए।
छैन।
लु बाजेलाई भुलायो, मिठो घाम लागेको बेला यो बिहानमा मजाले गफ भयो है बाजे।
हजुर।
ग्लानलाई चाहिँ के को सन्तान भन्छ?
ग्लान? ग्लानलाई ग्लानको सन्तान।
हजुर।
पहिलो नम्बरको चाहिँ नि गरुले।
गरुले, ए।
पछिको चाहिँ नि सुदर सिंह।
सुदर सिंह।
पछिको भाइमा चाहिँ नि
उमेरले डुब्न लागेको घाम भए पनि स्मरण शक्ति भने बडो ताजा।
बिरे।
ए, बिरे। लालबहादुर बाजे त धेरै पछिको पो होला।
धेरै पछिको।
हजुर, ए।
पछिको।
तपाईँ यहाँ आउने बेला नि यो हाम्रो टुरे गाउँ कत्रो थियो? तामाङहरू धेरै थियो कि थोरै थियो?
यो हाम्रो, हामी उत्पत्ति हुँदाखेरि पाँच घर।
पाँच घर।
टुरेको तामाङ।
हजुर।
तिनडाँडाको शेर्पा।
हजुर।
तीन घर।
तीन घर।
योक्पो। अनि तोर्चे।
तोर्चे।
अनि सुम्बा।
सुम्बा।
त्यति मात्रै।
त्यति। तामाङ पनि पाँच घर मात्रै? ए।
त्यति मात्रै।
यो वरिपरि पुरै जङ्गलै जङ्गल थियो हो?
जङ्गल।
ए।
जङ्गल। यहाँ हाम्रो यति टुरेभित्रमा नि अझै 15-16 घर मात्रै।
हजुर। मात्रै थियो है? ए, भनेपछि
नभए त यस्तो गाउँ थिएन।
थिएन। अहिले त झिलिमिली छ, बिजुली छ, रमाइलो।
झिलिमिली अहिले त। पर धान चोरेको मैले थामिराखेको चाहिँ नि घरे खाएको।
हजुर।
मैले जिल्लामा गएर लु खाऊ, मलाई पाल, लु खाऊ है भनेर मैले चाहिँ नि दर्ता गरिदियो।
ए, बाजेले बिहे कति वर्षको उमेरमा गर्नुभयो?
16 वर्षमा, 16 वर्षमा बिहा भएको।
ए, अनि नानीहरू कतिजना, छोराछोरी?
मेरो तीन भाइ छोरा, एक बहिनी छोरी।
ए, हजुर, हजुर। अनि अहिले त सबै बुढाबुढी भइसक्यो, तपाईँको लाइनमा आइसक्यो होइन त?
ए, अहिले त।
ल, मिठो गफ भयो बाजे, धन्यवाद। ल, हस्, ल, ल।